पानीघट्टाको मन्दिर होमस्टेमा हजुरहरूको जमघट भयो है, यो क्षेत्र नै सङ्गीतमय भइरहेछ। हजुरहरूको के कार्यक्रमहरू रहेछ अलिकति जानकारी गराइदिनुहोस्।
हाम्रो चाहिँ धेरै वर्ष बादमा हामी गीतिगुञ्ज म्युजिक कलेज खरसाङको पक्षबाट आज पूर्व विद्यार्थीहरूको समूहले गरेको कार्यक्रम हो यो। र धेरै दिनसम्म हामीले यो कार्यक्रमहरू यस्तो गर्नु सकेका थिएनौँ, विभिन्न कारणवश हामीले कार्यक्रमहरू गर्न सकेका थिएनौँ। तर आज अचानक हाम्रा पूर्व विद्यार्थीहरू यहाँहरू हुनुहुन्छ, उहाँहरू र उहाँहरूको प्रयासले गर्दाखेरि चाहिँ आज हामीले यो एउटा कोठे बैठकको रूपमा हामीले यो कार्यक्रम सुरु गर्न सक्यौँ। र यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखि हामीले पहिले नै भनेको थियौँ कि हामीले सङ्गीतलाई अथवा भारतीय शास्त्रीय सङ्गीतलाई हामी हाम्रो पहाडमा पनि गाउँ गाउँ बस्ती बस्ती फिजाउनेछौँ। हामी पनि शास्त्रीय सङ्गीत सिक्छौँ, सिकाउँछौँ र घर घरमा यसको चर्चा पुगोस् भन्ने उद्देश्यले हामीले गरेका थियौँ। र त्यो बिचमा कतिपय कारणले गर्न सकिएन र आज हाम्रा पूर्व विद्यार्थी समूहका भाइ बहिनीहरूले आज जमर्को गरेर आज यहाँ पानीघट्टामा हामीले यो कार्यक्रम फेरि पनि घरेलु बैठकको रूपमा हामीले यो कार्यक्रमको सुरुवात गर्न सक्यौँ। र यो सुरुवात चाहिँ केवल सुरुवात मात्र होइन, र यसपछि हाम्रो गीतिगुञ्ज संगीत महाविद्यालयको आगामी वर्षहरूमा स्वर्ण जयन्ती पनि मनाउने हाम्रो प्रकल्प छ। त्यसकै सिलसिलामा हामीले यो कार्यक्रम फेरि सुरु गरेका छौँ र हाम्रो पूर्व विद्यार्थीहरूले यसलाई अघि बढाएर लानुहुँदैछ।
सङ्गीतको विद्यालय भन्नु पऱ्यो नि है, अलिकति जानकारी गराइदिनुहोस्। कहिलेदेखि कतिजना सिकिसक्यो, कहाँ कहाँ पुगिसक्यो, अलिकति जानकारी गराइदिनुहोस्।
गीतिगुञ्ज संगीत महाविद्यालय हाम्रो 1976देखि स्थापना गरिएको हो र त्यसपछि 1977-78देखि हामीले यही महाविद्यालय अन्तर्गत हामीले सङ्गीतको प्रशिक्षण पनि दिइरहेका छौँ। प्रशिक्षण सँगसँगै अब विद्यार्थीहरूले यहाँबाट परीक्षा पनि दिन पाउँछन्। परीक्षा पास गरिसकेपछि उहाँहरूले बाकायदा डिग्री पनि हासिल गर्न सक्छन्। र यो हाम्रो सङ्गीत महाविद्यालय चाहिँ प्रयाग सङ्गीत समिति इलाहाबाद, अहिले त प्रयागराज भनिन्छ, त्यो युनिभर्सिटी र हाम्रो यो एफिलिएसन भएको संस्था हो। र त्यही युनिभर्सिटीको रुल रेगुलेसन मानेर चाहिँ हामीले हाम्रा भाइ बहिनीहरूलाई, नानीहरूलाई परीक्षा पनि दिलाउँछौँ। र यसमा जसले फर्स्ट इयर र सेकेन्ड इयर पास गर्छ त्यति बेला जुनियर डिप्लोमा पाउँछन् उनीहरूले। अर्थात् जुनियर डिप्लोमा भनेको माध्यमिक स्तरको डिप्लोमा हो। त्यसपछि थर्ड इयर र फोर्थ इयर पास गरिसकेपछि सिनियर डिप्लोमा भन्छ। सिनियर डिप्लोमा भनेको चाहिँ हायर सेकेन्डरी लेभलको डिप्लोमा हो। अनि फिफ्थ इयर र सिक्स्थ इयर पास गरिसकेपछि उनीहरूले बी म्युजको डिग्री पाउँछन्, अर्थात् ब्याचलर अफ म्युजिकको डिग्री पाउँछन्। त्यसलाई हाम्रो के अरे युनिभर्सिटीको अनुसार चाहिँ त्यसलाई सङ्गीत प्रभाकर भनिन्छ। त्यो सङ्गीत प्रभाकरको डिप्लोमा पाउँछन्। त्यसपछि पनि सब विद्यार्थीहरूले अझै सेभेन्थ इयर र एट्थ इयर गर्नु सके भनेदेखि उनीहरूले एम म्युज अर्थात् मास्टर्स डिग्री पनि पाउन सक्छन्। मास्टर डिग्री पाइसकेपछि उनीहरूले त्यहाँबाट पिएचडी पनि गर्न सक्छन्। यो चाहिँ यो प्रावधान रहेको छ, यो युनिभर्सिटीको रुल अनुसार चाहिँ यो प्रावधान रहेको छ।
आजको यो विशेष कार्यक्रममा कहाँ कहाँबाट भेला हुनुभएको सङ्गीत प्रेमी तपाईँ हजुरको
आज हामी खरसाङबाट अनि दार्जिलिङबाट पनि छ, खरसाङबाट पनि छ, अनि तपाईँको मिरिकबाट, सिलगढीबाट, विभिन्न जग्गाहरूबाट आज हाम्रो पूर्व विद्यार्थीहरू जहाँ जहाँ गएर बाहिर बाहिर के अरे काम गर्दै थिए, बसोबासो गर्दै थिए, उहाँहरू सबै नै फेरि पनि एकजुट भएर आज यहाँ उपस्थित हुनुभएको छ। र त्यसरी नै हाम्रो विद्यार्थीहरू, हाम्रो स्टुडेन्टहरू काठमाडौँतिर पनि छन् अनि बाहिर देशमा पनि छन्। उनीहरू हामीसित डिजिटली जोडिनु भएको छ, तर उहाँहरू आउनु सक्नु भएन। र त्यस्तो प्रकारले हामीले यसलाई फेरि पनि प्रचार प्रसार गर्ने हामीले चेष्टा चलाइरहेका छौँ।
त्यो चाहिँ अन्तमा जति पनि सङ्गीत प्रेमी हाम्रो दर्शक हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सन्देश चाहिँ के भनेदेखि नि हाम्रो पहाड पनि हाम्रो पहाडमा सङ्गीत प्रशस्त छ। हाम्रो पहाडी सङ्गीत, लोक सङ्गीत हाम्रो खुबै धनी छ। तर त्यो धनी सङ्गीतलाई हामीले अहिलेसम्म पनि त्यसलाई चाहिँ के भन्नु, त्यसलाई सम्वर्धन गर्नु अर्थात् एक्सप्लोर गर्नु सकिरहेका छैनौँ। र हाम्रो त्यो पहाडी सङ्गीत जुन चाहिँ छ, लोक सङ्गीतहरू छ, त्यसलाई पनि शास्त्रीय सङ्गीतसँग सामञ्जस्य गरेर, अर्थात् हाम्रा जुन विद्यार्थीहरूले शास्त्रीय सङ्गीतमा सङ्गीत प्रभाकर अथवा सङ्गीत प्रवीणको डिग्रीहरू हासिल गर्छन्, त्यसमा उनीहरूले हाम्रै पहाडी सङ्गीतलाई समेटेर उनीहरूले पिएचडी पनि गरून्, होइन, रिसर्चहरू पनि गरून्, हाम्रो आफ्नो सङ्गीतको रिसर्च गरेर यसलाई दस्तावेजीकरण पनि गरून् भन्ने चाहिँ मेरो यही एउटा सन्देश छ। अनि सबै हाम्रा विद्यार्थीहरूले यो दिशातर्फ पनि ध्यान दिउन् र सङ्गीतलाई आफ्नो एउटा सब्जेक्ट बनाएर उहाँहरूले यसलाई अघि बढाउन् है। र त्यस्तै प्रकारले हाम्रो पहाडको हाम्रो लोक सङ्गीत छ, त्यसलाई चाहिँ अघि बढाएर लैजाउन् भन्ने मेरो विचार छ। हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।